भने आधा घन्टा आधा घन्टा एक घन्टा डिल हुन्छ हैन। 4 दिनदेखि 5 दिनसम्म तपाईहरु समय भइन्जेलसम्म ल दिदी ल दिदी भन्दै ओलाइ टोलाइ गर्नुहुन्छ। त्यति बेरसम्म अरू धेरैजना हाम्रो सब्स्क्राइबरहरूले, धेरैजना हाम्रो फ्यामिलीहरूले हामीलाई अर्डर दिइसक्नुहुन्छ। कतिले त हामीलाई फोनको भरमा लुगै नहेरी पनि ल है बहिनी मैले त्यो अर्डर तिम्रो त्यो देखेको थिएँ, त्यो अर्डर गरिदिइहाल त भन्नुहुन्छ। ठ्याक्क उहाँले एक हप्ता 15 दिनको टाइम दिएर काम लगाउनुहुन्छ। यो अब यसरी काम अगाडिदेखि नै यसरी भइरहेको हुन्छ। तर एक दुईजना चाहिँ के बुझ्नुहुन्न कि क्या हो, मलाई अचम्म लाग्छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने बेलुका काम दिनुहुन्छ, 4 दिन चाहिँ उहाँले आफै टाइम खानुहुन्छ, अनि 4 दिन पछाडि बल्ल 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 उहाँले एउटा लुगा डिजाइन गरेर एउटा लुगा चाहिँ ल यो बनाइदिनु भन्नुहुन्छ। बनाइदिए भएपछि त अब हामीले पनि त काम त गर्नु पऱ्यो नि त, हामी पनि उठ्नु पऱ्यो, खानु पऱ्यो, अनि मुख धुनु पऱ्यो, यो दाइहरूलाई पनि सुसु गर्ने टाइम दिनु पऱ्यो होला हामीले, यो दाइहरूलाई पनि यतिकै पक्रेर मात्र त भएन नि त होइन।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ मेरो अब एक दुईवटा सामानहरू डेलिभरी गर्नुपर्ने छ। हिजो तपाईँहरूलाई मैले अब त्यो जुन बुटिक गर्दै हुनुहुन्थ्यो त्यो बुटिक गर्दै गरेको पनि देखाएँ, तर आज चाहिँ मेरो एउटा सामान चाहिँ बुटवल पठाउनु पर्ने छ होइन। जुन ओरेन्ज कलरको ड्रेस थियो त्यो चाहिँ बनाएर 34 साइजमा बनाएर रेडी भइसकेको छ। अनि त्यो चाहिँ अब अहिले डेलिभरी गर्नुपर्ने छ। यहाँनिर पुरा मोमोको देखाइदिनु न बरु खोलेर, ठिक छ।
होइन पर्दैन, ठिक छ।
अनि त्यो चाहिँ अब बुटिक गरेको लुगा चाहिँ डेलिभरी गरिदिनु पर्ने छ।
अब
अनि उहाँले अब सबै काम भइसकेको छ, अनि लगेर अब नेपाल क्यानमा छोडिदिन्छु भित्र छ।
चाबी
म चाहिँ नेपाल क्यानबाट धेरै काम गर्छु क्या। नेपाल क्यानबाट गऱ्यो भने चाहिँ कस्तो हुन्छ भनेदेखि छिटो पुग्छ नि त सामान, त्यही भएर। अनि आज पनि मेरो अर्डर दिनुपर्ने छ, आज पनि जान्छु अब कपडा निकालेर लगेर अनि अर्डर दिन्छु। अनि त्यस पछाडि अब अरू के के गर्छु सबै देखाउँछु, हेर्दै गर्नु होइन।
हेरौँ होइन। अनि अब हाम्रो त अब कस्तो हुन्छ भने साथीहरू, अब काममा हिँड्नै पर्छ होइन। कतिजनाले भन्नुहुन्छ ए भ्लगिङ मात्र गर्छन् कामै गर्दैनन् भन्नुहुन्छ, तर काम गरेको चाहिँ उहाँले हेर्नु नै क्या, यस्तो आँखा छोपेर भ्लगलाई हेरेर काम गरेको चाहिँ नहेर्ने हो कि क्या हो होइन। पुरा कमेन्टमा गरिरहनु भएको थियो, ए यिनीहरू काम गर्दैनन् भ्लग मात्र बनाउँछन्, भ्लगले खाना लाउन पुग्दो रहेछ कि क्या हो, यसो काम गर्नु नि भन्दो रहेछन्। तपाईँले जति काम गर्नुहुन्छ त्यति त म लगभग दिनमा काम गरिसकेको हुन्छु होला। हामी त्यति सामान डेलिभरी गर्छौँ होइन।
यो त हातैमा बोक्दा नि हुन्छ, लगेर दिइहाल्ने हो जाँदा जाँदै हो।
यहाँ अब किन यताबाट जाने, अहिले यता जाउँ न काममा, यसलाई यहाँ राख्नु ल।
ल
ल त्यही हो साथीहरू होइन। अब यस्तै हो, काम त गर्नै पर्यो। अनि बाँकी रहेको भिडियो चाहिँ अब हामी काम सकेर आएर घरमै बनाउँछौँ अहिले भरेतिर होइन। अहिले चाहिँ अब हामी काममा जाउँ न।
अब अहिले एकछिनमा के के हुन्छ बनाउँ न। यहाँ घाम पनि यस्तो छ, गर्मी पनि यस्तो छ, कहीँ हिँड्नु मन छैन, तर के गर्नु काममा जानै पर्यो, त्यही भएर मात्रै बाध्यताले हिँड्नु परेछ, नभए त घरमै बसिन्थ्यो आनन्दले होइन।
बुटीको अन्त यो यतिखेर पनि घाम छ। देश विदेशमा हुनुहुन्छ भने अर्डर गर्नु, देश विदेशमा हुनुहुन्छ भने अर्डर गर्नु। देश विदेश
अब धेरैजनाले सोधिराख्नु भएको थियो लुगाहरू, अनि यो ब्लू कलरको पनि धेरैजनाले मन पराउनु भएको थियो। यो चाहिँ रुबीको हो, अर्को रेड कलरको चाहिँ मेरो हो। अनि यो पनि एकदमै धेरै मन पराउनु भएको थियो नि त सबैजनाले। अनि यसमा पनि 40 साइज, 42 साइज, 41 साइज हो, त्यो सबै अर्डर आएको छ। त्यो पनि मैले हिजो ब्लू कलरको र अर्को कपडा लगेर बनाउनु दिइसकेको छु। अब हजुरहरूलाई नि यस्तै राम्रो ड्रेस चाहिँ चाहिन्छ भने चाहिँ मलाई म्यासेज गर्नु होला वाट्सएपमा।
म कारखानामा जान्छु अनि देखाउँछु। अब कारखानामा, अब हामी कारखाना जान्छौँ अनि देखाउँछौँ होइन।
ल जाउँ, आत्ता त घाम। ल यहाँ हेर्नु साथीहरू, अब म चाहिँ यहाँ बुटिकमा आइसकेको छु होइन। यहाँनिर चाहिँ अहिले जे होस् बुटिक गर्ने दाईहरू भनेको 3 जना मात्रै हुनुहुन्छ। अनि तपाईँहरूले के गर्नुहुन्छ भने जति बेला मैले त्यो लुगाको भिडियो हालेँ त्यति बेला भिडियो मात्रै हेरेर बस्नुहुन्छ। जब तिहार मुक्कामा आइपुग्छ अनि अब के भन्नुहुन्छ भनेदेखि अब जस्तै कहीँ कसैले सामान लगिदिनु हुँदैछ कतिजनाको बाहिर भनेदेखि के भन्नुहुन्छ भनेदेखि लु दिदी मेरो त भोलि नै मान्छे हिँड्नु हुने रहेछ, मलाई त आजै लुगा पठाइदिनु भन्नुहुन्छ। तपाईँले अर्डर दिनुहुन्छ आज, अनि लुगा माग्नुहुन्छ भोलि, त्यो हुँदैन। तपाईँहरूलाई मैले कतिचोटि भने रेडिमेड लुगा होइन होइन, यो चाहिँ ह्यान्डमेड हो, किनकि यसरी हातले बुटिक गर्नुपर्छ। यसरी बुटिक गर्न पनि एउटा सानो सानो यस्तो सानो सानो सिम्पल सिम्पल बुटिक गर्न पनि टाइम लाग्छ। यो हातले यतिकै मिहिनेत गर्नुपर्छ। दाईहरूले जति सक्दो छिटो हात चलाएर मिहिनेत गरिराख्नु भएको। अब दाईहरूलाई मैले मिसिन जोडिदिएर दाईहरूले छिटो छिटो गर्ने भएदेखि म बरु मिसिन पनि लगाइदिन्थेँ दाईहरूलाई होइन, दुइटै हातमा मिसिन लगाइदिन्थेँ, दुइटै हातले घप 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 पारेर छिटो छिटो गर्नुहुन्थ्यो। तर त्यस्तो हुँदैन। त्यही भएर जहिले पनि तपाईँलाई भन्छु यो ह्यान्डमेड हो। त्यही भएर तपाईँहरूले चाहिँ मलाई कम्तीमा पनि एउटा लुगा अर्डर गर्दा पनि एक हप्ताको टाइम दिनुपर्छ होइन। एक हप्तासम्म चाहिँ तपाईँहरूको लुगा यसरी बुटिक भएर सिलाएर अनि तपाईँहरूले पाउने हो। जति सक्दो सबैजनाले टाइम दिनुहोस्। तपाईँहरूले आजको भोलि नै मलाई यो लुगा पठाइदिनु, त्यो लुगा पठाइदिनु भनेर मसँग रेडी भएर बसेको हुँदैन। तपाईँहरूको अर्डर अनुसार रेडी गर्ने हो, तपाईँहरूको साइज अनुसार तपाईँहरूको साइजमा मिल्ने खालको टाइपको लुगाहरू चाहिँ फिट गरेर बनाउने हो। अब अहिले पनि हेर्नु न, एउटा इमर्जेन्सी यस्तो काम दिनुभयो कि जुन काम चाहिँ मलाई हिजो बेलुका भन्नुभएको थियो, दिदी मलाई यो कलरमा तपाईँले लगाएको जस्तै कुर्ता सुरुवाल बनाइदिनु है भनेर भन्नुभएको थियो।
तर के भन्नुभयो, आज बिहान फोन गरेर भने मेरो त भोलि नै मान्छे हिँड्दै हुनुहुन्छ, मलाई त जसरी हुन्छ भोलि रेडी गरिदिनु भन्नुभयो। अहिले म आएँ, दाइलाई भने, दाइले मैले यो काम दिनुभन्दा अगाडि दाइसँग थुप्रो बुटिकको कामहरू छ, अब दाइले आफूले गर्नु नभए पनि कसैलाई भनेर भए पनि यो लुगा भोलिसम्म रेडी गरिदिने भन्नुभएको छ। भोलि बेलुकासम्म यो बुटिक गरेर मात्रै रेडी हुन्छ, तर यसलाई काट्नु पर्यो, सिलाउनु पर्यो, कटिङमा पनि टाइम लाग्छ, सिलाउनु पनि टाइम लाग्छ, अनि कसरी गर्ने भन्नु त? अब यस्तै अत्याएर काम दिएर त हुँदैन नि त होइन। तपाईँहरूले यदि मलाई कामै दिनु छ, गर्नु नै लाउनु छ भनेदेखि तपाईँहरूले मलाई टाइम दिनुहोस्, टाइम बिना आत्तिएर काम दिने काम नगर्नु। यसरी चाहिँ कसैले पनि गर्नु सक्दैन। हेर्नु, मैले तपाईँहरूलाई त्यही भएर भन्छु, भिडियो हालिसक्दा तपाईँहरूले मलाई अब यसपालि त हेर्नु न, दसैँ जान नपाइकन तिहार आयो है। लु मैले माने तिहार नजिकै छ, तर तपाईँहरूले दसैँभन्दा अगाडि चाहिँ के हेरेर बस्नुभयो त? दसैँको लुगा त लु अर्डर गर्नुभयो, त्यतिखेर तिहारको लुगा पनि एकैचोटि अर्डर गरेको भए आखिरमा दसैँ सकेको हप्ता दिनमा तिहार आइ नै हाल्थ्यो, लगाउनु परि नै हाल्थ्यो। मान्छेहरूले 1-2 महिना अगाडिदेखि नै बनाउन लाउनु भएको छ मलाई, 1 महिना अगाडिदेखि नै।
यहाँ हेर्नु नि, यहाँ यो कति एक महिना अगाडिदेखि देखालो।
यो 1 महिना अगाडिको प्री बुकिङ हो। प्री बुकिङ लुगाहरू चाहिँ अहिले बनाउँदै हुनुहुन्छ। हेर्नु त यो तिहारकै लागि हो। यसरी टाइम पनि मिल्दैन, हतपत भन्ने बित्तिकै यो अहिले अब यी लगाउने सट्ट बनाइहाल्ने 10 मिनटमा यो मेसिनले ठुइ ठुइ पारेर रेडी गर्ने होइन, यो हातले मेहनत गर्नुपर्छ, यसमा मेहनत धेरै छ। त्यही भएको कारणले गर्दा तपाईँहरूले अलिकति समय दिनुपर्छ। अब योभन्दा छिटो आजको भोलि नै चाहिँ यो रेडी हुँदैन।
अनि के गर्नु, धेरैजना के गर्नुहुन्छ भने अर्डर गर्नुभन्दा अगाडि 7 दिन 4 दिन 5 दिन चाहिँ गफ गरेर टाइम बिताइदिनुहुन्छ क्या, जोखाना हेरेर टाइम बिताउनुहुन्छ।
जोखाना हेरेर बस्नुपर्छ, जोखाना हेरेर।
अनि टाइम नबिताउनु न, तपाईँहरूलाई आखिरी हामीले यत्रो भिडियो गरेर यत्रो भिडियो
अब टिका लाउने साइत भोलि छ भने आज मलाई दिदी त्यो लुगा बनाएर पठाइदिनु न भन्नु चाहिँ यत्रको हुन्छ, त्यस्तो पाराले हुँदैन नि।
अब कस्तो हुन्छ भने अब यो त तपाईँहरूलाई भिडियोमा यत्रो देखाएको छ नि त, प्रष्टै देखाएको छ, यत्रो मेहनत गरेको त तपाईँहरूले आँखैले देख्नु भएको छ नि, यो भिडियो त झुटो होइन नि त। तर तपाईँहरू के गर्नुहुन्छ, 4 दिनसम्म चाहिँ हामीसँग डिल गरेर बस्नुहुन्छ, यतिमा बनाइदिनुहुन्छ, उतिमा बनाइदिनुहुन्छ, यस्तो गरिदिनुहुन्छ, यस्तो गर्नुहुन्छ भन्नुहुन्छ। ल ठिक छ, डिलै गर्नु छ भने आधा घन्टा आधा घन्टा 1 घन्टा डिल हुन्छ होइन।
हो त। अहिले मैले आएको लुगा रेडी गरिदिनु भने लुगाले सुन्दैछ
4 दिनदेखि 5 दिनसम्म तपाईँहरू समय भइन्जेलसम्म ल दिदी ल दिदी भन्दै ओलाइ टोलाइ गर्नुहुन्छ। त्यति बेरसम्म अरू धेरैजना हाम्रो सब्सक्राइबरहरूले, धेरैजना हाम्रो फ्यामिलीहरूले हामीलाई अर्डर दिइसक्नुहुन्छ। कतिले त हामीलाई फोनको भरमा लुगै नहेरी पनि ल है बहिनी मैले त्यो अर्डर तिम्रो त्यो देखेको थिएँ, त्यो अर्डर गरिदिइहाल त भन्नुहुन्छ। ठ्याक्क उहाँले 1 हप्ता 15 दिनको टाइम दिएर काम लगाउनुहुन्छ। यो अब यसरी काम अगाडिदेखि नै यसरी भइरहेको हुन्छ। तर एक दुईजना चाहिँ के बुझ्नुहुन्न कि क्या हो, मलाई अचम्म लाग्छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने बेलुका काम दिनुहुन्छ, 4 दिन चाहिँ उहाँले आफै टाइम खानुहुन्छ, अनि 4 दिन पछाडि बल्ल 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 उहाँले एउटा लुगा डिजाइन गरेर एउटा लुगा चाहिँ ल यो बनाइदिनु भन्नुहुन्छ। बनाइदिए भएपछि त अब हामीले पनि त काम त गर्नु पऱ्यो नि त, हामी पनि उठ्नु पऱ्यो, खानु पऱ्यो, अनि मुख धुनु पऱ्यो, यो दाइहरूलाई पनि सुसु गर्ने टाइम दिनु पऱ्यो होला हामीले, यो दाइहरूलाई पनि यत्तिकै पक्रेर मात्र त भएन नि त होइन। उहाँ यहाँ एकजना दाइ रुन आँटिसक्नुभयो, यो दाइ उहाँ मान्छे खोज्दै हुनुहुन्छ अहिले, 2-3 घन्टा लाएर मान्छे खोज्नुभयो बल्ल, यहाँ अझै एउटा ठाउँ हाल्नु पऱ्यो भनेर इमर्जेन्सी हुँदा। अनि सबैको आफ्नो सास फेर्ने समय पनि चाहियो होइन। अनि त्यत्तिकै तपाईँ चाहिँ के गर्नुहुन्छ, बेलुका अर्डर दिनुहुन्छ, अनि बिहान हामी ओछ्यानमै हुन्छ, उहाँ फोन गर्नुहुन्छ, लु मेरो सामान रेडी भयो भन्नुहुन्छ। अब रातारात चाहिँ कसले रेडी बनाउँछ? इमर्जेन्सी हस्पिटल जाँदा त रातारात यहाँ सुई हान्ने मान्छे डक्टर भेटिँदैन, नर्स भेटिँदैन भने यो त लुगा हो यार, यसको लागि त सबै कुरा मिलाउनु पर्यो, प्याटर्न बनाउनु पर्यो, कलर निकाल्नु पर्यो, सामानहरू सकिएका हुन्छन् यस्तो सामानहरू ल्याउनु पर्यो। ऊ त्यो दाइको जस्तो हेर्नु त, त्यो दाइले बिहानदेखि बेलुकासम्म काम गरिरहनु भएको छ, ऊ त्यसरी कति घन्टा लाग्छ, त्यो कति खटेर काम गर्नुपर्छ। यो दाइहरूलाई पनि त हामीले आएर त्यो पछाडि चाकामा चाहिँ मिसिन हालेर चाहिँ भुट लुक्कुट भन्न त मिलेन नि त होइन। उहाँहरूको पनि आफ्नो उयो छ होइन, उहाँहरूलाई पनि सास फेर्न दिनुपर्छ। फेरि यो दाइहरूले हात छोड्दै भने हामी कहाँ काम गर्नु, कहाँ गर्नु, लु म गर्दिनँ तेरो काम, म जान्छु भनेर यो दाइहरू घर हिँड्यो भने त अनि हामी डुब्दैनौँ। त्यही भएर हामीले भन्न खोजेको के हो भने यदि कामै दिनु छ भने 2 दिन 4 दिनको टाइम हामीलाई दिनु, हामी राम्रोसँगले तपाईँको लुगा मेहनत गरेर सकुशल राम्रो अझै राम्रो गरेर दिन्छौँ। तर लुगा दिन पाएको छैन, अहिले डेलिभरी गरिदिइहाल, अहिले गरिदिइहाल। बाबा डेलिभरी गर्नलाई पनि यहाँबाट जानु पर्यो, अलिकति पर जानु पर्यो, त्यहाँ गाडी आउँछ, गाडीमा हाल्नु पर्यो, अनि त्यो डेलिभरी गर्नलाई पनि 2 मिनट लाग्छ क्या, त्यहाँ फर्म भर्नुपर्छ, त्यत्तिकै डेलिभरी हुँदैन, तपाईँको एड्रेस हाल्नुपर्छ, त्यत्तिकै जाँदैन, अनि पैसा तिर्नु पर्यो, अनि जान्छ नि त हो सामान। तपाईँहरू चाहिँ मलाई यो कुरा हिजो 2 दिनदेखि चाहिँ मलाई साह्रो टेन्सन लागेको, 2-3 जना हुनुहुन्छ अर्डर त दिनुभयो, 4 दिनदेखि उहाँहरू गफैमा समय बिताउनु भयो, हामीसँगै बिताउनु भयो गफमा, अरूसँग पनि होइन। उहाँले के भन्नुहुन्छ भने यो कस्तो लुगामा पाउँछ, यो कस्तो पाउँछ, के पाउँछ भनेर टाइम लिएर बनाउनु, ल म भोलि कल गर्छु ल भन्नुहुन्छ, अनि गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, लास्टमा 4 दिन बिताउनु भयो। अनि 4 दिन पछाडि अनि फेरि बेलुका आएर म्यासेजमा लु मैले यति पैसा हाल्दैछु लु बनाइदिनु भन्नुभयो, ल ठिकै छ भन्नुहुन्छ। फेरि सुरुमै भन्नुपर्छ नि होइन, हतारै छ भने तपाईँ यति दिनमा काम गर्न सक्नुहुन्छ सक्नुहुन्न अनि मात्रै अर्डर दिन्छु भन्नु। त्यसो भने चाहिँ हामी भन्छौँ यहाँबाट हामीले सक्छौँ भने हामी काम लिन्छौँ, सक्दैनौँ भने हामी लिँदैनौँ। तर कसैले चाहिँ हामीलाई झुक्क्याउनुहुन्छ, के गर्नुहुन्छ भने आज अर्डर दिनुहुन्छ, चुपा लाएर बस्दिनुहुन्छ 1-2 घन्टा, 3 घन्टा पछाडि चाहिँ अनि फोन हानेर लु मलाई त अहिले इमर्जेन्सी सामान चाहियो लु हालिदिइहाल्नु त भन्नुहुन्छ। अब यता पैसा पनि लिएको हुन्छ, यता काममा तानमा हालेको हुन्छ। अब यो यसरी तानमा हालेपछि त उकाउने कुरो पनि भएन, अनि गाह्रो हुन्छ नि यार साथीहरू, यसरी बुझ्नु पर्यो नि। यहाँ कान्छी आफै लाग्न थाल्यो यहाँ काममा।
म त आगो काटेको।
अनि
यही हो है कुर्ता सुरुवाल चाहिँ यहाँनिर हेर्नु, यी अर्डर गर्नुभएको चाहिँ यही हो। अब यो कुर्ता सुरुवालको यहाँनिर हेर्नु वर्क कति बाक्लो छ, लु यहाँ हेर्नु त, यो बुट्टा हेर्नु, अनि यहाँ हेर्नु त। अब यो बुट्टा गर्नलाई टाइम लाग्दैन, ऊ त्यसरी हातले गर्नुपर्छ।
अनि यो बुट्टा हेर्नु त कति कति मेहनत गर्नुपर्छ, यसरी मेहनत गर्नुपर्छ यसरी।
अनि
सुलुवारमा पनि छ, सुलुवारमा पनि छ त्यो।
हजुर सुरुवालमा पनि छ, सुरुवालमा पनि छ, अनि सुरुवालमा पनि छ।
सुरुवालमा पनि छ, सल पनि हो।
अनि गाह्रो छ क्या, तपाईँहरूले बुझिदिनु पर्यो क्या। तपाईँहरू त भगवान् हो नि हाम्रो, भगवान्ले नबुझे कसले बुझ्छ त? अब कसरी भन्नु त, तपाईँहरू आफै भन्नु। अनि हामीलाई कति तनाव हुन्छ, हामीलाई सास फेर्न हुँदैन, बिहानदेखि भातै नखाइकन कुदेको आज त झन्। अनि तपाईँहरूले अर्डर गरिदिनुहुन्छ, हामी खुसी हुन्छौँ, अर्डर दिनुहुन्छ त्यो पनि खुसी हुन्छौँ, तर नपेल्नु न हो, अचार पिने जस्तो पिनिदिनुहुन्छ। अनि के गर्ने गर्ने हो, तनाव हुन्छ यार घरिघरि त, कता जानु जानु यार। अनि तपाईँले मलाई जति पेल्नुहुन्छ त्यति मैले यता पेल्नुपर्ने हुन्छ यो दाईहरूलाई।
दाईहरूलाई पनि त यहाँनिर आएर मैले लु दाई
अनि यो दाईहरूले काम छोडिदियो भने अनि हामी कहाँ जानु?
अहिले रेडी गरिदिनु, घरमा त नानीहरूलाई पनि त दिनु छ नि त,
इन्डियाबाट ल्याउनुपर्छ यो दाईहरूलाई खोजेर, कस्तो टर्च बालेर खोज्दै यस्तो गरेर ल्याउनुपर्छ यो दाईहरूलाई। अनि फेरि सिफत जस्तो दाई, सिफत जस्तो जान्ने मान्छे दमकै छैन साँच्चै भन्नु भने। अनि यो झापामै छैन।
हाम्रो लागि चाहिँ दाई
अनि यस्तो मान्छेलाई अनि हामीले 2 दिनको टाइम दिनु परेन? तपाईँहरूकै लुगा त हो नि, मेहनत गऱ्यो भने तपाईँहरूकै लुगा झलक्क हुन्छ, अनि त तपाईँहरू पनि राम्रो बनिनुहुन्छ त। अनि लुगा होइन। अनि अर्को कुरा के छ भने त्यत्रो भिडियोमा फोटोमा सबैतिरबाट हामीले ए टु जेड सबै कुरा देखाएको छौँ भने तपाईँहरूको लुगा गलत लुगा त आउँदैन नि त। अहिलेसम्म हामीले पठाएको लुगा कुनै गलत छैन। सामान बिग्रियो भने पनि हामी रिटर्न गरेर त्यसलाई बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई के गरेर हुन्छ हामी पठाउँछौँ, कसरी हुन्छ राम्रो गर्छौँ, तपाईँहरूकै लागि गरेको, बुझ्नुहुन्न।
तर बुझ्नुहुन्न के गर्नु त। अब यत्रो लुगा बुटी गर्नुपर्छ, अब यो बुटी गर्न टाइम लाग्छ भन्नु भने कति टाइम लाग्छ र दिदी त्यो बुटी गर्न भन्नुहुन्छ।
अनि
यो बुटी गर्न यसरी हातले गर्नु पर्दा कति टाइम लाग्छ सोच्नु त। मिसिन भए पो मिसिनले छ्याप्प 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 बसाउनु, टक्क बनाउनु, पठाइदिइहाल्नु। यो त हातले यस्तो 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 दिन थालेपछि त योभन्दा स्पिड पनि कति काम गर्नु त्यो तपाईँले।
कोही चाहिँ फेरि कुरै बुझ्नुहुन्न क्या, बुटिकको हो भनेपछि त बुढो बुझ्नु नि, फेब्रिक उयो त्यो के अरे मिसिनले बनेकोलाई के भन्छ त्यसलाई, रेडिमेड हो भन्नुहुन्छ। अब ए बाबा रेडिमेड होइन बुटिक हो, बुटिक हो भनेर 3 चोटि भन्छौँ। अझै फेरि उहाँले के सोच्नुहुन्छ भने 2 घन्टा पछाडि रेडिमेडै होइन र भन्नुहुन्छ। 7 चोटि बुटिक, अस्ति एउटा दिदी बहिनीलाई मैले 7 चोटि बुटिकको बहिनी बुटिक हो भनौँ भने 3 दिन पछाडि फेरि रेडिमेड होइन र दाइ भन्दै थियो। होइन बाबा बुटिकै हो भन। फेरि त्यसको 2 घन्टा पछाडि रेडिमेड होइन दाइ भन्दै थियो। बहिनी अब म के भन्नु होइन,
रेडिमेड बनाएर राख्दैनौँ नि त, रेडिमेड बनाएर राख्दैनौँ। यो बनाएर राख्यो भने राम्रो हुँदैन।
रेडिमेडै आउँदैन नि।
तपाईँहरूलाई यसरी नै बनाएर फ्रेस फ्रेस दिने हो क्या, तपाईँहरूको साइज अनुसार बनाउने हो, बनाएर टक्क सिलाउने हो अनि सिलाएर दिने हो। बनाएर राख्यो भने त कामै छैन।
अनि यो भनेको बुटिकको लुगा यति महँगो छ, सुन जत्तिकै महँगो हो यो बुटिकको लुगा साँच्चै भन्ने भने। यहाँ दाइहरूलाई घन्टाको हिसाबमा पैसा तिर्नुपर्छ, पे गर्नुपर्छ घन्टाको हिसाबमा। खुइ सुई हामीभन्दा अमिर त यो दाइहरू हुन्छ यार साँच्चै भनेको। हामीसँग त केही नै हुँदैन, उयो हामी त ल्याउने र दिने मात्र हो। अनि अर्को कुरा, विदेशबाट हेर्ने जति जति पनि मेरो साथीहरू हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ, उहाँलाई के भन्छु भने विदेशबाट फोन गर्दाखेरि तपाईँहरूले इमिडिएटली अर्डर गर्नु होला। त्यो 2 हप्ता 2 दिन लगाएर बिस्तारै अर्डर गर्ने काम नगर्नु होला। यदि हामीलाई पनि टाइम चाहिन्छ, हामीलाई पनि टाइम दिनु होला। विदेशबाट पनि तपाईँहरू भरे अर्डर गर्छु ल भन्नुहुन्छ, अनि 4 दिन हराइदिनुहुन्छ, 4 दिन पछाडि अर्डर गर्नुहुन्छ। 4 दिन पछाडि अर्डर गर्दाखेरि तपाईँहरूले अहिले आज अर्डर गर्नु भने भोलि नै हालिदिइहाल्नु भन्नुहुन्छ। जतिसुकै गर्नुहोस्, हामीलाई 2 दिन टाइम चाहिन्छ है। 2 दिनदेखि 4 दिन चाहिँ हामीलाई टाइम चाहिन्छ। यो 4 दिनको टाइम चाहिँ दिनु पर्यो। अनि काम गर्छौँ। अहिले जति आएको काम त हामी गर्छौँ। अब काम दिने हो भने यो भिडियो हेर्दै हुनुहुन्छ र यदि अर्डर गर्न चाहनुहुन्छ भने इमिडिएटली कल गर्ने, थपा अनुसार यो अर्डर भट्टा भट्टा अर्डर दिने, तपाईँको टाइममा काम आउँछ। तपाईँले नै 4 दिन खाइदिएपछि त अनि हामीले कहाँबाट पाउनु टाइम? हामीलाई काम गर्न दिनु न राम्ररी आनन्दले। भएन नि यसरी कान्छी आफै बसेर काम गर्छ।
काटेको
अनि
यो कुर्ताहरू कहिलेकाहीँ कस्तो हुन्छ भने सिलाउँदाखेरि फुट्छ क्या फुटी, अनि त्यो फुट्यो भने फेरि बनाउनु पर्छ नि त, त्यही भएर त्यो हो क्या।
अनि लु हेर्नुहोस्, लु हेर्नुहोस्, हामीले बनाएको यति त भन्छु, हामीले बनाएको लुगा नराम्रो भएछ भने कान काटिदिन्छु, यताको काट्छु, यताको काट्छु, यताको यो लगाएको छु फेरि। अनि हामीले बनाएको लुगा दामी हुन्छ, त्यही भएर तपाईँहरूले हामीसँग अर्डर गर्नु।
हाम्रो लुगा राम्रो हुन्छ होइन, सबैभन्दा राम्रो दर्बिलो लुगा पनि हाम्रै हुन्छ, रङ जाँदैन, ओरिजिनल लुगाको रङ जाँदैन।
दाइ यो कैँची त भुत्तै भएछ हौ,
नयाँ किन्न।
दाइहरूले किन्ने हो, मैले किन किन्नु।
अनि यहाँ हेर्नुहोस्, म अब तपाईँहरूलाई देखाउँछु। यो हेर्नुहोस् त, यो कति राम्रो हो यो त, आमामामामा। लु हेर्नुहोस् त, यो कति राम्रो। यो लगाएर तपाईँहरूको बुढीलाई टक्क लगाइदिनुहोस् त, कति झललल बल्छन्। अनि अर्काको बुढी के हेर्नु, अनि आफ्नै हेर्नु, टक्क यो लगाएर राम्रै हुन्छन् होइन? के कसो कान्छी?
सही हो कान्छा, यहाँ हेर्नु उता यही हो।
ए लु हेर्नु त,
यसरी सिलाएपछि कहिलेकाहीँ यो सिलाउँदाखेरि बुटी खुस्किन्छ क्या, अनि खुस्किएपछि अनि बनाउनु ल्याउनुपर्छ यहाँ, अनि यसरी बनाएर रेडी हुन्छ। यी जस्ताको जस्तै भयो।
लु हेर्नुहोस्, यहाँ हेर्नुहोस् कस्तो दामी छ यो बुटिक। लु हेर्नुहोस्, यसपालि यसले त अर्डर त कति आउँछ आउँछ यो अर्डर त होइन यसपालि।
कति धेरैजनाले गर्नुभएको छ त अर्डर त, सबैजनाले।
अन्त
राम्रो छ नि त, यो जस्तो राम्रो अरू के होला र।
बरु भन्नु न बहिनी, काम गरिदेऊ, 4 दिनको टाइम लिएर गरिदेऊ ल भन्नु न। हामी 4 दिन आरामले सुतेर खाएर आनन्दले तपाईँको काम गरेर अनि हामी 5 दिनका दिन डेलिभरी गरिदिन्छौँ। 5 दिन बेलुका त पुगिहाल्छ तपाईँको ठाउँमा। अनि 5 दिन पछाडि लगाउनु, तिहारमा लगाउनु, देउसी खेल्न जाँदा लाउनु होइन, अनि बोयफ्रेन्डलाई भेट्न जानु छ भने लगाएर जाँदा भयो। अनि मलाई भेट्न त आउँदा त यसले बुटीको लुगा लगाएर आउँछ
हो
होइन।
हो।
अनि ल आजलाई यति नै, अब अरू के भन्नु। अब यहाँ दाईहरू गरिरहनु भएको छ काममा, अब दाईहरूलाई पनि गर्मी भयो होला, फेन खोलिदिन्छु किनकि नोइस आउँछ फेरि यसको नि। ल दाईहरूलाई शीतल चाहियो नि त, उताको नि खोलिदिउँ दाई, उहाँको परको खोलिदिउँ। अन्त गर्मी हो नि त बिचरा दाईहरूलाई। दाईहरूलाई त जति माया गर्यो त्यति दाईहरूले काम गर्ने हो के। अब आज मात्रै दुईजना मान्छे बोलाउँदै हुन्छ, अब कतिखेर हाल्नुहुन्छ। ल जाउँ हामी पनि अब। ल।
अहिले चाहिँ म घर आइसकेँ साथीहरू होइन। घर आएर फ्रेस भएर अब खानासाना पकाउनु पर्ने छ, खानासाना पकाउँछु ओर्छु। अनि आज चाहिँ कस्तो भयो भने अब काम पनि धेरै थियो, अनि फेरि एउटा इमर्जेन्सी त्यो जुन काम थियो त्यसले यस्तो दिमाग खाइरहेको थियो होइन। अनि फेरि कस्तो हुन्छ भने भ्लग बनाउँदा बनाउँदै मोबाइलमा यति धेरै म्यासेजहरू कल्सहरू आएको आइ आएको आइ आएको आइ गर्छ नि त। अहिले कुर्ता सुरुवालले गर्दाखेरि धेरैजनाले चाहिँ अब म्यासेज कल गरेको गरे हुनुहुन्छ। अनि भ्लगिङ बनाउने टाइम पनि खासै भइरहेको छैन। भ्लगिङमा मैले कन्टिन्यू गरिराख्न पनि पाएको छैन, किनकि अब यता बिजनेसले कामले गर्दाखेरि अब भ्लगिङमा कन्टिन्यू अलिकति टाइमिङ पनि मिलिरहेको छैन नि त। अनि त्यही भएर हो। तर अब सकेसम्म चाहिँ मैले भ्लग बनाइ पनि राखेकै छु, जति भ्याउँछु त्यति मैले अपडेटहरू दिइराखेको छु, गरिराखेको छु। अब यति धेरै अर्डर, यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभएको छ हजुरले होइन। आयो अब हजुरहरूको यो माया अब भ्लगिङ जस्तै भए पनि हेरिदिइराख्नु भएको छ होइन, यति धेरै माया दिइराख्नु भएको छ। अब लुगाहरू पनि यति धेरै अर्डर गरिदिइराख्नु भएको छ, लुगाहरूलाई पनि यति धेरै मन पराइदिनु भएको छ। जुन बुटिकको ड्रेसहरू जति पनि मैले पठाएको छु उहाँहरूले एकदमै धेरै माया सपोर्ट दिनुभएको छ कि ड्रेस एकदम राम्रो छ, सोचे भन्दा राम्रो बनिएको रहेछ, एकदम राम्रो हुँदो रहेछ भनेर धेरैजनाले मलाई अहिले देश विदेशबाट जुनसुकै ठाउँबाट पनि अर्डर गरिराख्नु भएको छ होइन। सबैजनाको ट्रस्ट त हो, जति मैले राम्रो काम गर्न सकेँ मैले त्यति नै विश्वास जित्ने हो होइन। भ्लगिङ भनेको त अब म बनाइ पनि हाल्छु, तर यसपालि दसैँ जाने बित्तिकै दसैँको 10 दिनमै तिहार आएर चाहिँ अब भनौँ न टाइमिङ एकदमै सर्ट भएर चाहिँ तिहारको लागि ड्रेसहरू बनाउनलाई चाहिँ मलाई एकदम टाइम थोरै भएको कारणले गर्दा म आफै पनि लागु परेर कसरी हुन्छ छिटो छिटो काम निकालेर तिहारसम्म चाहिँ उहाँहरूलाई पनि पुऱ्याउने कोसिस मैले गरिराखेको छु। त्यही भएर मैले यता भ्लगिङतिर धेरै टाइम दिइरहेको छैन। अब यो दसैँ तिहार सकेपछि चाहिँ अलिकति अब काम पनि कम भयो होस्, काम कम भएपछि अब कतै अब हेर्नु न सिचुएसन पनि यस्तो छ कि कहीँ घुम्न जाउँ भने पनि बाटो राम्रो छैन होइन, बाढी पहिरोले गर्दा अब हरेक कुराहरूले गर्दाखेरि चाहिँ एकदम भनौँ स्थिति पनि राम्रो भइरहेको छैन। तर केही न केही राम्रो भएपछि हामी अब कहीँ न कहीँ गएर राम्रो राम्रो भ्लगहरू ल्याउने होइन, ट्राभल भ्लगहरू बनाउने भन्ने चाहिँ सोचिरहेको छु। मैले चाहिँ यही कामले गर्दैखेरि पनि अब निस्किन पाएको छुइनँ, किनकि अब यति धेरै माया गरेर सपोर्ट गरेर विश्वास गरेर अब यति टाढा टाढा बस्नुभएको हाम्रो प्यारो दिदीबहिनीहरूले एकदमै राम्रो राम्रो कामहरू दिइराख्नु भएको छ। जापान, अस्ट्रेलिया, क्यानाडा जुनसुकै ठाउँबाट पनि मलाई सम्झिराख्नु भएको छ र मैले उहाँहरूको काम पनि उहाँहरूले सोचे जस्तै राम्रो पनि गरेर पठाइरहेको छु। तर मैले भन्नु खोजेको यति हो कि तपाईँहरूले मलाई थोरै टाइम चाहिँ दिनुपर्छ कि भ्लग गर्दाखेरि चाहिँ अथवा भनौँ त्यो ड्रेस बनाउँदाखेरि चाहिँ तपाईँहरूले मलाई अलिकति टाइम दिनुपर्छ। तपाईँहरूले ठ्याक्क आजको भोलि नै भनेर त हुँदैन होइन, त्यही भएर अलिकति त्यो आजको भोलि नै भनेपछि अब मलाई पनि कामको प्रेसर हुन्छ, तनाव हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले त्यो भन्न खोजेको हो कि ठ्याक्क टाइम दिएर टाइम राखेर एक हप्ता 8-10 दिनको टाइम चाहिँ अवश्य पनि दिनु होला। फेब्रिक होइन कि ताकि आज भन्ने बित्तिकै त्यसलाई खर्र सिलाइहाल्ने पठाइहाल्ने टाइपको हुँदैन। बुटिक भनेको एकदमै धेरै टाइम पनि लाग्छ अनि काम पनि राम्रो गर्नुपर्छ, फिनिसिङहरू राम्रो आउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हो। अब म यहाँदेखि उताको भ्लग चाहिँ अर्को बनाउँला सायद। अब म यहाँ केही कामले अब केही लुगाहरू पनि मेरो डेलिभरी गर्नुपर्ने थियो, त्यो पनि लिनु आएँ। अब म यो भ्लगलाई यहीँ इन्ड गर्छु, किनकि भ्लग धेरै लामो पनि बनाउनलाई गाह्रो पनि, हजुरहरूलाई हेर्न गाह्रो पनि, त्यही भएर अब आजलाई यति नै। म अब फेरि भेट्छु नेक्स्ट भ्लगमा। हजुरहरूले भ्लग चाहिँ हेर्दै गर्नुहोला। Bye bye.